केवल धनी बन्नु र तपाईले विभिन्न उपलब्धि प्राप्त गर्नु अथवा सम्मान मान सम्मान प्राप्त गर्नु होइन। तपाईको जीवन स्वतन्त्र रूपले तपाईले चाहे अनुसार, तपाईले सोचे अनुसार चलाउन सक्नु नै महत्त्वपूर्ण सफलता हो। त्यसैले आजैबाट सुरु गर्नुहोस्, भोलिको बाटो नहेर्नुहोस्। तपाईहरू सम्पूर्णले आजैबाट सुरु गर्नुहोस्। सफलता तपाई हाम्रै हातमा छ, तपाई हाम्रै सोचमा छ, तपाई हामीहरूले चाह्यो भने गर्न सकिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस युट्युब च्यानल फिल्म साहित्यको तर्फबाट। हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। साथै मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा गरेँ। आज म हजुरहरूको सामुन्ने एउटा प्रेरणादायी भिडियो लिएर आएको छु। हामी जहिले असफलताको शिकारमा पुग्छौँ, जहिले तनाव, जहिले टेन्सन र जहिले असफलताको शिकारमा पुग्छौँ, हामी कसरी सफल बन्न सकिन्छ भन्ने बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। सफलता कसरी प्राप्त गर्न सकिन्छ? तपाईँ हामीले धेरै सफल व्यक्तिहरूको जीवनी पढेका हुन्छौँ, सुनेका हुन्छौँ, तर उनीहरू कसरी सफल भए, उनीहरू कसरी त्यो ठाउँमा पुग्न सफल भए भन्ने बारेमा हामी कहिले सुन्न चाहन्नौँ। हामीलाई बस अरूको सफलतादेखि जलन हुन्छ, अरूको सफलता देखेर ईर्ष्या हुन्छ। उसले गरेको मेहनत, अथक मेहनत र प्रयासलाई हामीले कहिल्यै सुन्न र बुझ्न पनि खोज्दैनौँ कि उसको सफलतादेखि दैनिक हामी ईर्ष्या गरिरहेका हुन्छौँ। केवल इच्छा मात्रैले सफल हुन सकिँदैन। सबैभन्दा पहिले तपाईँले आफ्नो सोच बदल्नुपर्छ। सकारात्मक सोच, प्रष्ट लक्ष्य र आत्मविश्वासले तपाईँलाई सफलताको मार्गमा अगाडि बढाउँछ। सबैभन्दा पहिले तपाईँले सफल हुनलाई केवल इच्छा मात्रले तपाईँ सफल हुन सक्नुहुन्न। सबैभन्दा पहिला आफ्नो सोच बदल्नुपर्छ। सकारात्मक सोच, प्रष्ट लक्ष्य र आत्मविश्वासले तपाईँलाई सफलताको मार्गमा अघि बढाउँछ। याद राख्नुहोस्, सफलता भनेको सर्टिफिकेट मात्र होइन, डिग्री वा कुनै ठुलो घर बनाउनु, आलिसान र सुखी जीवन बिताउनु सफलता होइन। सफलता तपाईँको स्वतन्त्रता हो। सफलता तपाईँको स्वतन्त्रता हो। जब तपाईँ धनी हुनुहुन्छ तर कसैको अधीनमा बस्नुपर्छ भने त्यो सफलता होइन। त्यो त तपाईँको मेहनत र लगनशीलता र जीवनको लक्ष्य हासिल गर्न प्राप्त गर्ने साधन हो सफलता भनेको। सफलता भनेको तपाईँको मेहनत, लगनशीलता र जीवनमा लक्ष्य हासिल गर्न सक्ने क्षमता हो। समयको सदुपयोग गर्नु, समय सबैभन्दा मूल्यवान हुन्छ। दैनिक कार्यतालिका बनाउनु, अनावश्यक काममा समय नष्ट नगर्नुहोस्, आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्। निरन्तर शिक्षा र सिप विकास गर्नुहोस्। नयाँ ज्ञान, सिप र अनुभवले तपाईँको क्षमता बढाउँछ। अवसरहरू पाए पनि पढाइ र सिकाइले मात्र स्किल भएन भने, अनुभव भएर मात्र तपाईँ सफल हुन सक्नुहुन्न। कुनै काम गर्नको लागि तपाईँलाई अनुभव र स्किल चाहिन्छ। लगनशीलता अपनाउनुहोस्। योजना मात्र बनाउनु पर्याप्त हुँदैन, त्यसलाई कार्यान्वयन गर्न पनि सक्नुपर्छ। त्यसलाई कार्यान्वयन गर्नु जरुरी हुन्छ। लगातार प्रयास र धैर्यले मात्र सफलता प्राप्त हुन्छ। चुनौती र असफलतासँग डराउनु हुँदैन। असफलतालाई अनुभवको रूपमा लिनुपर्छ। असफल भयो भने त्यसलाई एउटा अनुभव लिनुपर्छ, त्यसबाट सिक्नुपर्छ। अनुशासन र आत्मनियन्त्रण कायम राख्नुहोस्। आफ्ना लक्ष्य र योजना अनुसार जीवन चलाउनु, अनावश्यक बानी र लत छोड्नुहोस्। स्वास्थ्य र मानसिक स्थिति कायम राख्नुहोस्। मेरो खानपिन, राम्रो खानपिन, पर्याप्त निद्रा, नियमित एक्सर्साइज र सकारात्मक सोचले प्रोटेक्टिभ निर्णय क्षमता बढाउँछ। समग्रमा भन्नुपर्दा सकारात्मक सोचाइ, समय व्यवस्थापन, सिकाइ र सिप विकास, मेहनत र लगनशीलता, चुनौती र असफलताको सामना गर्नु, अनुशासन र आत्मनियन्त्रण गर्नु, स्वास्थ्य र मानसिक स्थिति कायम राख्नु, यी 7 उपायहरू अपनायो भने तपाईँ सफल हुन सक्नुहुन्छ।